कुन घरि आएको थियो?
अलि यता ल्याउनु, अलि यता यहाँबाट
उयो बोलेर जस्तो भएको नै हुन्थ्यो क्या, सिङ्गल पिस लाइटर
ल ओढाइदिनुहोस् यहाँ।
धन कमाउनको लागि दुबईमा गएका नेपाली युवा बाकसमा फर्केका छन्। यो हामी नेपालीको विडम्बना हो। देशमा रोजगार छैन, हजारौँ युवाहरू दैनिक विदेशिन्छन् र पनि विदेश गइसकेपछि पनि कति काठको बाकसमा फर्किन्छन्, कति उहाँ अल्पत्र पर्छन्। यो आज नेपाली युवाहरूको एउटा बाध्यात्मक परिस्थिति बनेको छ। दर्शकवृन्द, यतिखेर वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको अध्यक्ष विशाल मोक्तान सहितको टिमले उहाँको यो शवलाई नेपाल ल्याउनको लागि, उद्धार गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ भने त्यस्तै गरी गाउँपालिकाका अध्यक्ष स्वयं आफै एम्बुलेन्स लिएर मृतकको यो डेथ बडीलाई लिनको लागि चाहिँ उहाँ सिन्धुलीदेखि आउनुभएको छ। यतिखेर मृतकका परिवारहरूको भाव विह्वल हामीले दृश्य देखिरहेका छौँ। उहाँको श्रीमती उत्तिकै रुनुभएको छ, उहाँको बुवा त्यत्तिकै मन थाम्न नसकेर रोइरहनु भएको छ। यो भिडियो हामीले तपाईँको बिचमा प्रस्तुत गरिरहँदाखेरि यहाँलाई लाग्न सक्छ मिडियाहरूले यस्तो दुःखद घटनाहरू नदेखाइदिए हुन्थ्यो, हामी पनि यो भिडियो हेर्नै नसक्ने अवस्थामा छौँ भन्ने तपाईँको मनमा लाग्न सक्छ। तर हामी बाध्यात्मक परिस्थितिमा रहेका छौँ र पनि केही देखाउँ तपाईँको लागि। नेपालीहरू यस्तो अवस्थामा फर्किन नपरोस्, रोजगारीको सिलसिलामा अर्काको देशमा गएर ज्यान गुमाउन नपरोस्, मरे पनि आफ्नै धरतीमा अन्तिम सास फेर्न पाइयोस् भन्ने चाहना जो कोहीलाई पनि हुन्छ। तर दर्शकवृन्द, उहाँको एउटा लेखनै त्यस्तो रहेछ, अर्काको देशमा गएर आफ्नो ज्यानलाई उहाँले अन्त्य गर्नुभएको छ र पनि उहाँलाई अन्तिम अवस्थामा उहाँको एउटा शरीरको अङ्ग मागिएको थियो भनेर उहाँको परिवारको स्रोतले जानकारी गराउनु भएको थियो। तर कुन अङ्ग हो थाहा भएन, तर एउटा अङ्ग मागेको छ भन्नुभएको थियो अरे उहाँको धड्कन चल्दै गर्दाखेरि, र उहाँको परिवारले त्यो दिनलाई हामीले मानेनौँ पनि भनिरहनु भएको छ। दर्शकवृन्द, अब हामी यो भिडियो मार्फत यहाँका विविध कुराहरू, के कसरी मृत्यु भयो, उहाँको परिवारमा को को हुनुहुन्छ लगायतका यावत कुराहरू, उहाँ कसरी जानुभएको थियो दुबई, कति वर्ष भएको थियो, सबै कुराहरू हामी यो भिडियोमा जोड्नेछौँ। तपाईँले अब बाँकी यो घटनासँग सम्बन्धित कुराहरू अगाडि आउने भिडियोमा हेर्नुहोला। धन्यवाद।
आस्याङपट्टि तान्नु न, आस्याङ
यतिखेर दुबईबाट नेपाली युवाको
अलिकति यता, आस्याङ यता ल्याउनु त हजुर पनि यता।
अच्छा,
टाउको कता छ है? यता टाउको यति
राजकुमार स्याङताङ।
भयो। ऊ त्यो खादा र झन्डा ल्याएको थियो नि अघि।
यहाँ छ।
ए हजुरले कहाँ टाउको दिए है यहाँ?
हजुर यता बस्न पाइएन, उतै जानुहोस् त हजुरहरू।
हो त्यसो।
धेरै बोलेपछि डिस्टर्ब हुन्छ कि लास्ट कि एकजना बोल्यो भने कि नबोल्यो घरबाट बोल्न
धुप बाबा होइन भाइ, धुप
धुप ल्याएको छ?
धुप ल्याएको छ, धुप चाहिँ धुप दिनु त कहाँ छ? यहाँ दिइहाल्नु।
अब यतैबाट राख्दै, अब त्यहाँ राख्दै मुख छोपिन्छ, मुख छोप्नुहुन्न नि हजुर। हो त्यस्तो अलि हो, त्यता त्यता लग्यो।
लाइटर भयो।
धुप बाल्नु मिल्छ, धुप बाल्नु मिल्छ। उहाँलाई बोलाउनु न, आउनु।
दर्शक यतिखेर मृतकको आफन्त वृद्ध बुवा यतिखेर मन थाम्नै नसक्ने गरी आइपुग्नु भएको छ अन्तिम श्रद्धाञ्जलीको लागि।
अर्को झोला लिइदिनु न।
उहाँको श्रीमती
उहाँको झोला लिइदिनु त एउटाले। खाता छ? अरू खाता छ?
कुन गाडी आएको थियो?
अलि यता ल्याउनु, अलि यता यहाँबाट
उयो बोलेर जस्तो भएको चाहिँ हुन्थ्यो क्या, सिङ्गल पिस लेटर रहेछ।
ल ओढाइदिनुहोस् यो।
त्यो गाडी थोरै अगाडि लानु साथीहरू।
यसलाई गुरु को हुनुहुन्छ? अलिकति यसलाई अगाडि पारौँ त
उहाँ चाहिँ को हुनुहुन्छ बुवा जस्तो बिच उहाँले पनि खाता उडाउनु खोज्दै हुनुहुन्थ्यो।
गुरु, अलिकति अगाडि लानु त गुरु।
उहाँ को हुनुहुन्छ उहाँलाई उडाउनु दिउँ न। को हुनुहुन्छ बुवा?
बुवा बुवा
बुवा, उहाँको बुवा हो क्या, मृतकको बुवा।
बुवाले लगाइदिनु भयो खादा।
भयो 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 गुरु।
सिधा बनाउनु भन्नु सर, सिधा सिधा बनाउनु गाडी।
तपाईँ बुवा हो?
ए यतिकै हो त, अट्छ त गुरु यहाँ
बिचरा मृतकको बुवा। दर्शक यतिखेर मृतकको बुवा
अट्छ होला त्यहाँसम्म ठेल्दाखेरि। ल ल
माइला छोरा है बिचरा।
अट्छ कि अट्छ अट्छ अट्छ, अटेन भने त्यो अलिकति ढोका पारेर
भयो भयो भयो,
नहुँदा भयो, हुनु नपर्ने।
ल यसलाई यसो गरौँ, ट्राई गरौँ त,
अट्छ अट्छ।
ट्राई गरौँ।
यतिखेर एम्बुलेन्सतर्फ हालिँदैछ दर्शकबिन।
दुईजना माथि चढ्नु त।
स्ट्रेचरलाई चाहिँ तान्नु क्या
हो त्यसलाई यसलाई पछाडि तान्नु पाउनु है त्यहाँ अगाडि अर्को एम्बुलेन्स बोलाउनु पर्ने अवस्था आयो। यो अटेन भने अर्को एम्बुलेन्स भन्नाले त्यो तपाईँको अर्को गाडी आउँछ क्या।
लामो के ढाडो यो कसो हाम्रो साथीहरूको कसको थियो? प्राइस मिडिया जस्तो हो तपाईँ।
ए अँ
प्रायसको कहाँ सर तपाईँ के गरे यो?
प्रेस मिडिया जाने बिजुले
खै अलिकति हेर्नुहोस्
सङ्घर्ष
उहाँ म्यामलाई एकचोटि झार्नु त अध्यक्षज्यू, हजुर एकचोटि झारिदिनु
तपाईँ यो झ्याल खोलेर उयो गर्नु त, यसलाई फोल्डिङ गरिदिनु त, त्यहाँ छेउमा फोल्डिङ गर्नु त, फोल्डिङ गर्नु त त्यसलाई।
ल। ठेल्नु त, ठेल्नु त, अझै अझै गर्नु त सर, अझै गर्नु त, अलिकति अगाडि साथीहरू पठाएर लिने।
आँखा टिप्लिसक्यो।
एउटा चाहिँ राष्ट्रिय झन्डा उहाँले उडाउनु, राष्ट्रिय झन्डा उडाइसकेपछि हामीले लास पठाउँ, अनि त्यसपछि मामासँग केही एउटा क्लिप।
दर्शकवृन्द, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको
मामासँग र सँगै जोडेर के मामा भान्जा सँगै जोडेर सर्टकटमा बढीमा 5-7 मिनट, त्यहाँदेखि धेरै वेट नगरौँ।
यो जुन चाहिँ डेड बडी ल्याउने ठाउँमा छौँ। आज एकजना दुबईमा डेथ भएको डेड बडी आउँदै हुन्छ, उहाँको चाहिँ आफन्तहरूको यहाँ यस्तो रुवाबासी चलिरहेको छ।
उहाँ चाहिँ को? तपाईँ दिदी हो? अब रुनुहुन्न है, धेरै टेन्सन लिनुहुन्न, अब जिउनु भइसकेको छ होइन। अब
आएको जे
मन कन्ट्रोल गर्नु पऱ्यो क्या तपाईँले है। उहाँको परिवारहरूको
परिवार
परिवारहरू उहाँ मामा, अब भाइ म नै हो,
ससुरा बुवा
ए ए ए ए ए आफ्नै दिदी होइन।
मेरो दिदी आफ्नै दिदी।
ए मनलाई कन्ट्रोल गर्नु पऱ्यो है दिदी, सम्हाल्नु है।
सम्हाल्नुहोस् आफूलाई है, नरुनुहोस्। के गर्नु अब यस्तै हो, सबै जाने बाटो एउटै हो। के
त्यही ब्याग चाहिँ छ नि पिङको लागा खादा चुङमुङ त्यही ब्याग।
नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस् है बहिनी, नरुनुहोस्।
되게 공내 쓴 거 गुरुको खाम 되게 सेप सलार तल।
के गर्नु, यस्तै हो।
यहाँनिर सबवाहन पनि आइसकेको अवस्था छ।
सर हाम्रो
आफन्तहरू जोड्नु
कतिको टाढा, नजिक टाढा कति घर हाम्रो नजिकै हो?
नजिकै छ, नजिकै छ। उहाँ सर र हाम्रो नजिकै हो।
ए त्यो हाम्रो एउटै दाजुभाइ है।
अहिले यो लाग्छ दाजुभाइ,
त्यही त म आफ्नै दाइ है।
मेरो आफ्नै दाइ, मेरो दाइको बुहारी हो।
ए
दुबईबाट अरे?
दुबईबाट। यसो बोल न, आफू बोल्नुपर्छ यस्तोमा अलिअलि।
बेलामा लाग्छ, दुःख लाग्छ, तर पनि
पहिला चाहिँ हल्का बिरामी
त्यो रहेछ प्रेसर
अनि हजुर यता कता छिर्न लाएर बुढा यता हो।
हस्पिटल हस्पिटलमा गएपछि डेट भयो के हो,
अनि मैले हराउनु होला फेरि चाहिँ यता सुन्नु न, फट्ट टोइलेट
होइन, एकैचोटि भयो अब कोठामा
कोठामै भयो
जानु खोज्नु अनि यता भन्नु पऱ्यो नि त बुढा।
कन्ट्रोल हो हजुर
थियो रहेछ। प्रेसरले गर्दा अलिक सन्चो भएन भनेर चाहिँ कोठामा रेस्ट गर्नु जाँदाखेरि त्यहीँ डेट भएछ कि।
हजुर।
त्यसको वास्तव उहाँलाई थाहा छ सबै कुरा चाहिँ, उहाँको आफ्नै मान्छे हो।
गएको कति टाइम भयो अरे?
अब यस्तो भयो होइन, अब पहिला अलिअलि थियो प्रेसर भन्ने होइन, अनि त्यो कारणले गर्दा कोठामा जाँदाखेरि अब उनीहरू साथीहरू कोही पनि थिएन अरे होइन।
हजुर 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 हजुर।
अनि साथीहरू पुग्दाखेरि अब त्यहाँ ऊ हार्ट एट्याक भयो रहेछ होइन। त्यो कारण त्यस्तो भने हामीले कुरा सुन्नुभयो होइन। त्यो कारणले गर्दाखेरि हामीले पनि अब त्यो कारणले गर्दाखेरि हामीले अब कुनै साथीहरूलाई हामीले अब कोसिस गऱ्यौँ। कोसिस गर्दाखेरि साथीहरूले पनि अब गऱ्यो, हामीलाई उ गरिदियो होइन, हाम्रो लास उ गरिदियो, उद्धार गर्नु सक्यो होइन। त्यो कारणले हाम्रो त्यो
कति टाइम भएको थियो जानुभएको?
भयो। यो 4 वर्ष भयो।
4 वर्ष।
ऊ पहिला जानुभएको मलेसिया जानुभएको, मलेसियाको डेट सकेर अनि मलेसियाबाट अब पासपोर्ट बनाएर अब उहाँ दुबई जानुभएको रहेछ।
हजुर हजुर।
4 वर्ष भयो अरे दुबईमा।
ए हजुर चाहिँ उहाँको अङ्कल।
अङ्कल म
कति वर्षको हुनुहुन्थ्यो उहाँ उमेर?
उमेर त्यस्तो 35 40 पुग्यो, 40 पुग्यो,
40।
घरमा को को हुनुहुन्छ नि उहाँको बच्चा बच्ची?
40 पुग्यो। छोरा छोरी दुईवटा छ, तिनवटा छ, छोरा एउटा छ। अब उनीहरू अब 5 छ अहिले, 5जना छ भनौँ न मम्मी सुद्धा अहिले। अब छोरा त गइसक्यो होइन, गइसकेपछि अब के भन्नु अहिले चाहिँ उनीहरू 5जना छ।
विशाल सरहरूसँग कसरी जोडिनु भयो हजुरहरू?
म योभन्दा अगाडि म पहिला मेरो छोरीको बारेमा म जोडेको,
छोरीको के थियो थोरै सुनाउनु न।
मेरो छोरी कुवेतमा खस्नु भएको थियो।
ए कुवेतमा बित्नु भएको
उहाँको संस्थाले उद्धार गर्यो
उहाँ सरले, हाम्रो विशाल सरले अब हाम्रो उद्धार गर्यो हाम्रो लासको लागि। त्यो कारणले गर्दाखेरि मैले अब किनभने अब त्यस्तो भइसकेपछि अब सरहरूले पनि अब किन भन्दाखेरि हाम्रो घरको मेयर के अरे हाम्रो गाउँपालिकाको मेयरले अब जानुहोस् तपाईँको दाइको छोरा यस्तो भएको छ भनेर मलाई अब मेन पावरमा बुझ्नुलाई पठाएको थियो। पठाइसकेपछि उहाँ हाम्रो साथीहरू पुग्नु भयो रहेछ। साथीहरूले हाम्रो धेरै अब कोसिस गरेर अब हाम्रो छिटो छिटो भने हाम्रो साथीहरूले लास निकाल्नु सक्यो होइन। त्यो कारणले गर्दाखेरि हामी पनि अब उ गऱ्यो। अब हामी त्यो कारणले नै अब मेन पावरबाट उ गऱ्यो। अब हाम्रो विशाल सरहरूले पनि उ गरेर उतारसँगले
योभन्दा अगाडि उहाँले चाहिँ तपाईँलाई फोन गरेर मलाई यस्तो अप्ठ्यारो पर्यो, मलाई असहज छ, केही त्यस्तो केही खबर गर्नुभएको थियो?
त्यो छैन हामीसँग त, त्यो कन्ट्याक्टै भएको छैन। अब जब तक यो मऱ्यो खसिसकेपछि अब त्यतिखेर हामीलाई साथीभाइसँग हामी कन्ट्याक्ट भयो क्या सर हामीसँग।
ए एक्कासी खबर पाउनुभएको थियो?
त्यो कारणले हामीले त्यो भयो।
मेयरलाई सोधिदिनु हजुर।
यतिखेर गाउँपालिकाका मेयर साहब पनि स्वयं यहाँ उपस्थित हुनुभएको छ। यतिखेर तपाईँले देखिरहनुभएको छ फ्रेममा, जो स्थानीय सरकार भनिन्छ, जनताको दुःखमा सहयात्री भइएन भने त्यो सरकारको केही अर्थ रहन्न। उहाँ एउटा निकै राम्रो व्यक्ति हुनुहुँदो रहेछ। आज हामीले एयरपोर्टमा जो पीडित परिवारको दुःखमा उहाँले आँसुमा मलमपट्टि लगाउन आइपुग्नु भएको छ। मेयर साहब यहाँलाई स्वागत छ।
नमस्कार,
यहाँको परिचय राखिदिनुहोस् न।
मेरो वज्रध्वज वाइबा, अध्यक्ष, हरिहरपुर गढी गाउँपालिका, सिन्धुली।
सिन्धुलीबाट।
हजुर
ए तपाईँ आज आफै आइपुग्नु भएको छ।
हजुर।
यहाँलाई यो घटना कहिले कसरी जानकारी प्राप्त भयो तपाईँले?
होइन, म यो घटना घट्दाखेरि पनि काठमाडौँ थिएँ।
हजुर।
त्यहाँ चाहिँ हाम्रो उसमा गाउँपालिकामा फोन कल पुगेछ। कल पुगेपछि यो मृतकको श्रीमतीलाई बोलाएछ त्यहाँ। अनि फेस टु फेस उसको अलिअलि धड्कन रहँदाखेरि दोहोरो कुराकानी भएछ। अनि त्यहाँको चाहिँ मान्छेले एउटा अङ्गा मागेको रहेछ, नानीले छोरीले दिनु मानेन। त्यो राम्रो पनि लाग्यो मलाई। त्यस पछाडि अनि निरन्तर रूपमा भान्जा उहाँ खसिसके पछाडि हामीले निरन्तर यसको फलो गरेको हो। बाउ, श्रीमती, उसको काका रिसललाई चाँडोभन्दा चाँडो पठाउने काम पनि गरेको हो। अस्ति नै आएको हो हामी एक चरण, अनि यो अलि ढिलो भएपछि मैले ब्याक भएर फेरि हिजो आएको।
कुन अङ्ग मागेको रहेछ केही थाहा पायो तपाईँहरूले?
खोइ के अङ्ग मागेको थियो त्यो हाबा रिभ र चाहिँ अङ्ग मात्रै भनेको, अब एउटा अङ्ग चाहिँ सकुशल छ, त्यो अङ्ग दिनु न भनेको, छोरीले मेरो श्रीमानको अङ्ग म दिन सक्दिनँ भनेर भनेछन्। त्यही
ए हजुर, अब के छ तपाईँको गाउँपालिकाको तर्फबाट यो पीडित परिवारलाई केही राहत पनि व्यवस्था गर्न सक्नुहुन्छ, के छ योजना तपाईँहरूको?
यसको चाहिँ गाउँपालिकाले अब यसको काजक्रिया भनेर 25,000सम्म दिने चलन छ, त्यो दिन्छ।
हजुर हजुर,
अनि हाम्रो पालिकाले के छ भने यस्तो आपद विपद पर्दाखेरि गाडीको व्यवस्था गरेको छ। आत्महत्या गर्नेहरूलाई, लडीमरी बगी मर्नेहरूलाई, विदेशबाट आउनेहरूलाई आवत जावत लास वाहन चाहिँ नै गर्नको लागि, ढुवानी गर्नको लागि हामीले एम्बुलेन्सको सब वाहनको व्यवस्था गरेका छौँ सर।
यतिखेर
बस्दा हुन्छ क्या सधैँ।
अट्छ?
ऊ त त्यहाँ बस्दा भयो मिलिहाल्यो। एकजना त बस्नु मिल्यो यहाँनिर,
मिल्दैन।
होइन, कोही छोरा मान्छे मिल्यो, छोरी मान्छे मिलेन।
नलिनुहोस् न एकजना त, छोरा छोरी मान्छे मिल्यो,
मेरो अट्यो हेर्नु त सर, श्याम सर।
यो
पछाडि त अड्यो।
ल अट्छ भने यसलाई यतिकै राख्दा केही फरक परेन।
के भयो?
यहाँ एकजना कोही सानो मान्छे अट्छ,
अटेको अटेन?
जेन्ट्स चाहिँ अट्छ यहाँ।
जेन्ट्स, त्यो पनि अप्ठ्यारो होला।
अब यो बाँध्न पनि मिल्दैन यहाँनिर, हेर्नु न यो।
खोइ खोइ
हजुर के
छ नि, अब यता छड्के पारे अट्न सक्छ।
अहिले बुझाउँला, अनि बुझाएर
यहाँ भेटियो, ल्याउनु यहाँ छ
उहाँले पनि भित्रै राखिदिउँ।
एकछिन दिदिनु त दाइ, यो म अलिकति बोल्छु, तपाईँ पनि अहिले ओपनिङ खिचिदिउँला म है, समाइरहनु।
यो लाई हेरौँ त एकचोटि।
म यतिखेर ठ्याक्क बोल्छु कि फ्रेममा, यस्तो ठाउँ हो कि बोल्ने।
उहाँलाई सम्पूर्ण आदरणीय दाजुभाइ सबै
त्यो डिटेल चाहिँ यहाँ थियो, कता भयो त्यो भाइको?
आदरणीय अध्यक्ष विशाल मोक्तानज्यूको जय होस्, बढ़िया होस्। अब आउँछ मेरो जस्तै काम गर्दै जानुहोला र मृतकप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छौँ हामी।
सम्झाएर खिच न घर।
अँ गर्नु त अब, ल ल ल खिच्नु त। ल दर्शक पनि यतिखेर हामी काठमाडौँ
बाबु अनि उताको फुटेज राम्रो छ, पछाडिको।
अब हामीले जहाँसम्म सुने अनुसार बुझे अनुसार इलिगलै हुनुहुन्छ उहाँ भन्ने कुराहरू छ। अब त्योभन्दा पनि उहाँ कम्पनीमा चाहिँ लिगली छ जो जाँदाखेरि भन्ने कुरा।
एकछिन समाइदिनु त, म बुम लिएर आउँछु। भाइ यताबाट खिच लिम्बू,
अब यहाँबाट मेन पावरले गर्ने कुराहरू मेन पावरले गर्छ होइन, के छ त्यसमा हामीले आवाज उठाउने, हामीले सहयोग गर्ने कुराहरू हामी गर्छौँ।
त्यहाँबाट खिच है।
त्यसमाथि हाम्रो आलेहरू हुनुहुन्छ, त्यहाँ हाम्रो श्यामजीहरू हुनुहुन्छ, हाम्रो विभिन्न जिल्लाका साथीहरू युवाहरू आइदिनु भएको छ। विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छु म, किनभने यस्तो कार्यमा साथीभाइहरू जुटिनुलाई एकदम गाह्रो हुन्छ होइन। उहाँहरू जोडिदिनु भएको छ, आइदिनु भएको छ, हाम्रो मेयर साहबै आइदिनु भएको छ। अब हामीले गर्नुपर्ने कानुनी प्रोसेस चाल्नुपर्ने, कहाँ कहाँ गएर के के गर्नुपर्ने हामी गरिदिन्छौँ। तर जे छ यहाँ वास्तवमा उहाँबाट आएको कुराहरू, उहाँबाट पाउने सेवा शुल्कहरू के छ, कम्पनीले दिने कुराहरू यहाँ पठाएको छ। यो बाहेक यहाँ नभएको कुराहरू मेन पावरमा राख्नुपर्ने कुराहरू हामीले राख्छौँ। यसलाई हामीले अध्यक्षज्यू मार्फतै खोलेर हेर्नेछौँ यहाँभित्र के छ, एकचोटि हजुरले खोलिदिनु होला।
मैले छोइदिएँ खोल्न
ल उहाँको अनुमतिमा मैले खोलिदिएको छु है। यो चाहिँ तपाईँको यहाँ खोलेकै हुन्छ है, तर पछि हामीले चाहिँ यसलाई के गर्यौँ भने कति कुराहरू पनि वाद विवाद आयो, त्यहाँबाट के के नै आउने भने यहाँ उहाँबाट यहाँ आएर खोलेर फोटोकपी गर्नुपर्ने हुन्छ क्या।
उहाँबाट सिलप्याक आएको भन्ने सिलप्याक आएको हुन्छ, तर यहाँनिर चाहिँ फोटोकपी गर्छ। अनि उहाँहरूले पनि अहिले यसलाई सिलप्याक बनाइदिएको छ। यो सब भन्दा मासाजीज्यू,
हजुर हजुर,
ल यो के के छ हजुरले बुझाइदिनु होला मलाई है।
हजुर, अनुमति लिएर सर, एकदम ढुक्क हुनुहोस्, माथि बुझ्नु न।
छ छ छ,
हामीले सोधिसक्यो हो, उता टिपोट गरेर
साइड।
टिपोट सोध्नु न गएर।
सधैँ पनि यहाँ यसो साइड लाएर यहाँ खिच्न मिलिहाल्दो रहेछ।
अब यसलाई चाहिँ फोटोकपी गरेर
अब यसलाई अहिले चाहिँ के गरौँ भने तपाईँको हामीले सकुशल मामाको रोबरमा भाइलाई पठाउँ यो होइन, पछि एकपट्टि फोटोकपी गरेर उहाँहरूले यहाँ ल्याउनुहुन्छ, ल्याइसकेपछि हामीले एकपट्टि फोटोकपी राखेर हामी प्रोसेस चालु है यो गरौँ।
सबै डकुमेन्टहरू तपाईँहरूले फोटोकपी गरेर ल्याइदिनु है। यो उसमै हाल्नु, ब्यागमै हाल्नु।
त्यही ब्यागमै हालेर
भनेपछि यो फोटोकपी संस्थालाई चाहिने हो?
संस्थालाई चाहिन्छ।
होइन, म पठाउनु लागि म ऊ गरेर पठाउँछु।
तपाईँ यो यता दिनु न, त्यो गर्नु।
त्यो पासपोर्ट
पासपोर्ट कागजहरूमा के के छ?
कागज
पाउनु होइन, अलिकति हाम्रो पीडितको जुन मृतकको श्रीमतीको केही चाहना छ कि स्थानीय सरकारसँग केही भन्न मन छ भने, गुनासो केही छ भने अलिकति राखिदिनु
केही
उहाँ श्रीमती थोरै यता सर्दिनु त।
तपाईँ हटेर हटेर त्यताबाट निस्किदिनु सर, हजुर निस्किदिनु।
हट्नु वाइफ उहाँ यतिखेर दर्शकबिन, यतिखेर हामी एकदमै दुःखद घडीमा छौँ।
खै म हाल्नु।
नेपाली युवाको शव आइपुगेको छ बाकसमा र मृतकको श्रीमती हुनुहुन्छ। हुन त यस्तो दुःखद घडीमा उहाँलाई हामीले खासै धेरै प्रश्न गर्न त चाहेका होइनौँ, र पनि उहाँको श्रीमानले उहाँ ज्यान गुमाइसकेपछि उहाँको चाहना के छ, सरकारले के गरिदियोस्, के के उहाँको केही कुराहरू छ भने हामी मिडियामा राख्दैछौँ। दिदी नमस्ते, हजुरको नाम के हो दिदी? ए, तपाईँको के छ, सरकारले के गरिदियोस्, नगरपालिका गाउँपालिकाले के गरिदियोस् भन्ने चाहनुहुन्छ दिदी? केही छ तपाईँको भनाइ?
उहाँलाई खासै त्यस्तो बोल्न
सक्नुहुन्न? केही बोल्न केही भन्न मन छ?
उहाँ बोल्न सक्नुहुन्छ, उहाँलाई
अहिले सक्नुहुन्न?
उहाँ मेरो आफन्त पनि पर्छ, नाताले आफन्त पनि हो।
हजुर,
अब त्यहाँका आफन्त जोसुकै हुन्, हामीले सक्ने, गाउँपालिकाले सक्ने नियम कानुनको मातहतमा रहेर हामीले सहयोग गर्दै आएको हौँ, गर्नेछौँ, गरिरहेका छौँ।
उहाँहरूको आर्थिक अवस्था कस्तो छ?
आर्थिक अवस्था त्यस्तो कमजोर पनि होइन, त्यति हाई पनि होइन, राम्रो पनि होइन, सामान्य तहको।
हजुर, ए ठिक्कको बिचको
अब बच्चा बच्ची पढाउने ओर्ने सबै कुरो अभिभावकहरूसँग सल्लाह गरेर अगाडि बढ्छौँ।